हेलो साथीहरू, तपाईहरुलाई सबैलाई नमस्ते। म चाहिँ अहिले जापानको फुकुओकाको कुरुमे भन्ने ठाउँमा छु। म तपाईहरुलाई सानो भिडियो मार्फत जापानमा गहुँ खेती कसरी गरिन्छ भनेर चाहिँ यो भिडियो मार्फत देखाउँदैछु। यो हेर्नुहोस्, यो चाहिँ गहुँ खेती हो हैन। यस्तरी गहुँहरू यस्तरी लगाएको हुन्छ। यहाँ हेर्नु त, नेपालको जस्तै गरी लगाउँछ, तर अलि एकदम लाइनमा हुन्छ मेसिनले पुरै। अब विकसित देश भनेको विकसितै हुन्छ हैन। यो रोड हो। अब यो रोडबाट यहाँनिर चाहिँ गाडी जानलाई, खेतमा गाडीहरू जानलाई पनि यिनीहरूले यत्रो बाटो राखेको हुन्छन्। ठ्याक्क गाडीको साइज अनुसार बाटो राखेको हुन्छन्। यो चाहिँ गहुँ हो यहाँको हैन। यो कुरुमे भन्ने ठाउँ अलिक चिया र गहुँको लागि अलिक फेमसै ठाउँ हो। अब यता चाहिँ यो नाली छ क्या, यो चाहिँ बर्खायाममा पानी बग्नलाई यताउता गर्नलाई चाहिँ नाली हो। अहिले चाहिँ एकदम जाडो छ, त्यही भएर चाहिँ पानी छैन, सुक्खा याम हुनाले पानी परेको छैन। यता हिउँ पनि परेको छैन, आज एकदम चिसो छ, हिउँ पर्ला पर्ला जस्तो छ। यो चाहिँ रोड हो, हेर्नुहोस्। खेतबारीमा पनि यसरी रोडहरू छन् यहाँको जापानको एकदम विकसित डेभलप कन्ट्री भनेको उत्तिकै भन्दैनन् क्या मान्छेहरूले। यो चाहिँ धान बारी हो, तर अहिले धान चाहिँ काटिसकेको छ। यो चाहिँ अब अहिले चाहिँ गहुँ चाहिँ बोको नबोएको रहेछ। यो चाहिँ जापानको घर, हेर्नुहोस् त, यो घर हो हैन। अब यता जाऊँ, हेर्नुहोस्, यो चाहिँ पुरै जापानमा सिँचाइको लागि कुलो, हेर्नुहोस् त, पुरै कुलो यसरी विकास गरेको हुन्छ। साइडमा कुलो सिमेन्टेड कस्तो राम्रो छ हेर्नुहोस्। कुलो पनि कति बलियो हुन्छ यहाँको कुलोहरू, एकदम फिनिसिङ पनि त्यस्तै छ, कहीँ पनि छैन बाङ्गो टिङ्गो केही पनि छैन, सिधा छ एकदम फर्माइज गरेर बनाएको। यो पनि धानहरू काटेर त्यो उत्तिकै यस्तो बाँकी रहेको ठुटाहरू धानको पराल छ हेर्नुहोस्। यो चाहिँ पुरै धान काटिसकेको धान हो, उत्तिकै अब बिस्तारै यसमा धान बालीको सिजनमा चाहिँ धानहरू लगाउँछन् हैन। त्यो चाहिँ टनेल हो, त्यो टनेलभित्र चाहिँ तरकारी खेती के के गरेको छ, बिस्तारै म तपाईँहरूलाई त्यहाँ पनि लग्छु। यहाँ मात्र गहुँ बोएको रहेछ, अरू ठाउँमा त्यत्तिकै बाँझो रहेछ। जापानिजहरूले प्रायः खासै गहुँ भात रोटी पकाउँदैन, त्यही ब्रेडको लागि युज गर्छ गहुँ चाहिँ, त्यही भएर त्यति साह्रो चाहिँ गहुँ लगाउँदैनन्। यो चाहिँ नाली हो, नाली पनि पुरै कङ्क्रिट लगाएर बनाएको छ। ल हेर्नुहोस्, यो चाहिँ टनेल हो, कस्तो राम्रो टनेल छ। मेहनत त एकदम मेहनत हुन्छ जापानिजहरू। त्यो पनि यो चाहिँ अहिले केही पनि नरहेछ यो भित्र। हामीतिर बाँसको बनाउँछ, यहाँ चाहिँ प्राय पुरै सबै पाइपहरूको रहेछ, पाइपहरू रडहरूको। यो टनेल पनि त्यत्तिकै खाली रहेछ। अब यो टनेलभित्र चाहिँ सागहरू लगाएको रहेछ। अब बाहिरबाट केही देखिँदैन, भित्रबाट केही पनि देखिएन। यो पनि भित्र सागहरू लगाएको रहेछ, एकदम बाहिरबाट केही पनि देखिन्न, अब भित्रबाट जान पाउँदैन। हेर्नुहोस्, यो चाहिँ जापानको घर हो, घर यस्तो बनाएको हुन्छ। ओके साथीहरू, सबैलाई बाई बाई। मैले चाहिँ तपाईँहरूलाई आज मेरो भिडियो मार्फत जापानमा गर्ने खेतीहरूको बारेमा अलिअलि यसो देखाइदिए।